Metal beats echo to the valley floor. From the peaks to the rivers, a tale unfolds. In the heart of the Himalayas, stories are told.
यता भइरहेछ काम, ल भइरहेछ, देखियो देखियो, काम भएको देखियो। यत्रो अर्को वाल लाउन 4-6 जना ल, यहाँ तल पनि हुन्छ कि एक दुईजना ल, 7 जनाले यो वाल लाउनु त एक महिना लागिहाल्छ नि यार। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from Kalanki, Kalanki चोकबाट अब म यहाँबाट राइट लागेर जाँदैछु नौबिसे, नागढुङ्गा नौबिसे गल्छीतिर। है तेरि यार, घाम खाइरै भयो नि आज, धेरै पछि मौसम खुलिरहेछ। यो भिडियो तपाईँहरूले धेरै रिक्वेस्ट गर्नुभएको छ, नागढुङ्गा नौबिसे गल्छीसम्मको रोड अपडेट म तपाईँहरूलाई प्रस्तुत गर्दछु। लागौँ अगाडि। टाइम अपडेट 10:58, 10 बजेर 58 मिनट गयो। आनन्द यो यात्रा जर्नी तपाईँहरूलाई सेयर गर्छु। त्यस्तो धेरै छैन, यहाँबाट धार्के 22-24 किलोमिटर, त्यहाँबाट उता त्यस्तै 15-16 किलोमिटर, एराउन्ड 40 किलोमिटरको राइड हुनेछ आज। अहिले नागढुङ्गा नौबिसे चाहिँ एकदम मजाले बनाएर द्रुततर गतिमा बनाएर निर्माण काम अगाडि बढिरहेछ। यहाँबाट नागढुङ्गासम्म पनि ठिकै छ। लागौँ अगाडि। ढुङ्गे अड्डाबाट अगाडि बढौँ। खाली खाली छ रोड, खाली नै होस्। मौसम मजाले घाम लागेको छ। पुरा बुलडोजर गाडीहरू, बङ्कर गाडीहरू आइरहेछ त। खतरा हर्न बजाउँदो रहेछ। हर्न त खतरा बज्दो रहेछ। जाम पर्यो जाम। यहीँ रोकेर झार्न थालेपछि कसरी हुन्छ हो? मान्छेलाई फेरि त्यहीँ भनेपछि त्यहीँ रोक्नुपर्छ है। मलाई गाडी चढ्दा पनि त्यस्तै हुन्थ्यो, किन यत्रो अगाडि ल्याइदियो, किन यत्रो पछाडि रोक्यो भन्ने हुन्थ्यो होइन। यो हो सातुङ्गल। बर्खा बेलामा हरियाली छ। दाइ फोनमा नबोल्नु न तपाईँ, एटलिस्ट बाटो क्रस गर्ने बेलामा चोकहरूमा बोल्नुपर्ने भए हेडसेट लगाउनु, नभए स्पिकरमा राखेर बोल्नु। चन्द्रगिरी नगरपालिकाले चाहिँ थुप्रै बोर्डहरू राखेछ यो वर्ष, हरिया हरिया। ल दाइ छिर्नु हुने रहेछ यता भित्र, अगाडिबाट हुँदै दाइ आउँदै हुनुहुन्छ यताबाट। ऊ पास लाइट बालेर त्यो पनि। आइयो यो हो फ्लाइओभर, बलम्बु फ्लाइओभर। हतार किन हजुर? दामी देखियो त। यो बाटोमा पनि होइन फुल्ली पुरै भएको छैन नि त पुरा। यो हो थानकोट, यहाँबाट जान सकिन्छ चितलाङ। दाजुहरूले सफा गर्दै हुनुहुन्छ, सब बालुवावाला माटो छ है। म आइपुगेँ थानकोट त्रिभुवन पार्क। गजबको पार्क छ। अहिले त बर्खामा हरियाली पुरै फुलै फुल होला। लागौँ अगाडि आनन्दले। घमण्डले भरेको चाल तिमी जति नै राम्री भए पनि मलाई के बल। हजुर दाजु, कस्तो हरियो डिभाइडरको फुलहरू फुलेको, दामी है। यो ठाउँ हो बाण भन्ज्याङ। अब नागढुङ्गा आइपुग्न लाग्यो। के हो यता त बन्द पो गरेछ त, पहिरो झरिसक्यो है छ। ओहो नराम्रो झरेछ नि।
ओहो दाइले त्यो माथिको बत्तीमा त माउन्टेन ड्युको बोतल काटेर हाल्नु भएछ। एम्बुलेन्सको मेन्टेनेन्स पनि नभएर होला, त्यो फेर्ने सामान नपाएर होला। फाइनली म आइपुगेँ थानकोट। हजुर, कोही कोही ट्राफिक दाजुभाइहरू पनि यस्तै हो, पारा माल भेट्नुभयो एम्बुलेन्समा, हातमा चिट लिएर कोही बस्छ यार, कारवाही नै गर्छु भनेर बसे जस्तो। रोड सुरक्षित गराउन बस्ने हो नि तपाईँहरू, यात्रा सुरक्षित गराउनु। सावधान, अगाडि निर्माण कार्य भइरहेको छ। शीतल भयो नि यहाँनिर नि, पुरा ठुलो भइसक्यो बाटो। यता अझै पहिला जस्तै तल्लो लेयर पिच भएछ, माथिल्लो लेयर पिच हुनै बाँकी रहेछ। पिच हुँदा हुँदै त्यहाँ खाल्टो परिसकेछ। हाइस दाजुहरू रफ्तारमा आइरहनु भएको छ। यता पहिरो खसिसकेछ अलिअलि। हो, झरेछ। यो तल्लो लेयर हो, यसको माथि अझै दुई लेयर हुनैछ पिच, दुई लेयर एक लेयर उता भएको छ, त्यत्तिको अग्लो आउँछ होइन। अनि यो एकैचोटि बनायो भने पो राम्रो बस्छ त होइन, के कसो हो र। अब यता पिच गरेर नयाँ पिच हुने बेला उता पुरानो भइहाल्छ, खाल्टा पर्न थाल्छ। बाटो राम्रो भएपछि खासै जाम हुँदैन, खाली खाली नै हुन्छ। अहिले त धेरै फराकिलो पनि भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ सीमा क्षेत्र समाप्त, धन्यवाद। जिल्ला प्रहरी कार्यालय धादिङ, चन्द्रगिरी नगरपालिकाबाट, काठमाडौँ जिल्लाबाट। ओहो, पारि त तिरपालै तिरपाल छ त हौ। दाजुहरूले काम गर्दै हुनुहुन्छ।
म आइपुगेँ सुरुङ मार्ग। पुसदेखि सञ्चालनमा गर्ने गरी काम भइरहेछ भन्ने आइरहेको थियो। दस्तुर पनि 60 रुपियाँ 65 रुपियाँ सानो गाडीलाई ठुलो गाडीलाई भनेर तोकिसकियो। खतरा पहिरो जाने क्षेत्र। नौबिसे यता अलि अगाडिबाट हो। दामी देखिएको छ हरियाली। बाटो चिप्लो छ। यो खत्री पौवाको खोलाको पुल पनि अझै बनेर सकिया रहेनछ। होइन, काम भइरहेको रहेछ। दाजुले त ठुलै आवाज दिएर हाम फाल्नुभयो। यो हो लप्सी खोला। टाइम अपडेट is 11:30, 30 minute भयो लगभग। टाइम लाग्दैन अझ, अलिअलि भुलियो भने मात्र हो। योभन्दा यता माथिको लेयर चाहिँ उता भइसकेको छ होइन, यता चाहिँ बाँकी छ। लास्टै ब्ल्याक स्पट छ यहाँनिर, ब्रेकर राख्नुपर्ने हो। यतातिरको भ्यू गजब छ। उताबाट जानुपर्ने होला है खास। होटेल एन्ड लज रेस्टुरेन्ट अरे, क्या गजब डिजाइन हो। Red cap. यहाँ पनि हल्का खसेछ।
खोला। एक्कासी पानी पर्ला पर्ला जस्तो गर्यो। ठाउँ ठाउँमा यस्तो पहिरो झरिरहेछ। यो हाम्रो मोस्ट च्यालेन्जिङ हो कन्स्ट्रक्सन पछिको होइन, त्यसलाई बेलैमा सफा गर्ने, त्यसपछि अलिअलि वृक्षारोपण गर्ने, पहिरो नजानको लागि वालहरू थप्नुपर्ने भए थप्ने, ग्याबिन भर्ने गरियो भने धेरै सुरक्षित हुन्छ हाम्रो हाइवे। म आइपुगेँ नौबिसे, धुनी बेसी 7। नौबिसे। यो पुल पनि फाइनली सकिन लागेछ। यहाँ छ नौबिसे खोला। यहाँबाट माथि गयो भने एउटा गजबको झरना छ। यो अहिलेसम्म त्रिभुवन राजपथ थियो भने अब बल्ल पृथ्वी हाइवे यहाँबाट सुरु हुन्छ पोखरासम्म। पृथ्वी राजमार्ग पनि विस्तारको क्रममा छ, डिपार्टमेन्टल अफ रोड। अब यहाँबाट अगाडि हेरौँ के कस्तो छ। अब खाल्टाखुल्टी प्याङराङ पुङरुङ सुरु भइसक्यो। किन दाजुहरू यता लाइन लाएर हिँडेछन् भनेको यता बाटो राम्रो रहेछ। ए दाजु धुवाँ। अगाडि चल्दिउँ। सावधान, अगाडि सडक निर्माण हुँदैछ। कहाँ हुँदैछ बे निर्माण? त्यति वाल उठाएर अनि दुई चारवटा यो नालीको दाजुको गाडी फसेछ। हिजै हालेको होला दाजुले, पानी पऱ्यो होला राति। अब कोया कोया गर्नुहोस्। हाइस दाजुलाई यताको बाटो मन परेछ, इबी दाजुलाई पनि त्यस्तै भएछ, उता खाल्टो खाल्टो छ, यत्रो त खाल्टो छ यार गाडी पुर्नेवाला। ओके फाइनली म आइपुगेँ धार्के, धार्के बजार धादिङ। यहाँबाट तपाईँहरू भित्र छिरेर अल्टरनेटिभ रोडमा सीतापाइला जान सक्नुहुन्छ, धार्के सीतापाइला। त्यो भनेको ठ्याक्कै यहाँबाट हो, सीतापाइला जाने बाटो 24 किलोमिटर, यतापट्टि 22-23 किलोमिटर पर्छ भने उता 24 किलोमिटर बराबर जस्तै हुन्छ, तर त्यो बाटो चाहिँ राम्रो छ। म गल्छीसम्मको अपडेट तपाईँहरूलाई यो भिडियोमा पस्कने कारणले अगाडि बढ्दैछु। अब यो चाहिँ पृथ्वी राजमार्गको पूर्वी खण्ड पर्छ विस्तारको क्रममा, नागढुङ्गा नौबिसे छुट्टै पर्छ।
गणेश खोला पुल, ए धुलो उड्न थालिसक्यो, पानी पऱ्यो भने हिलो। उहाँसम्म बाटो बन्नुपर्ने हो होइन, त्यता वाल लगाइसकिएको छ होइन, तर अब यो बर्खामा झाडी साडी सब भइसक्यो। यता ड्रेनेज पनि बनिसकेको छ, यहाँ पुरी पनि सकेको छ होइन। अगाडि यस्तो धुलो उडेको छ। यहाँबाट अब त्यस्तै 15-16 किलोमिटर हो गल्छी। घाम लाग्ला, पानी पर्ला, त्यस्तै छ मौसम। यहाँ बन्दै रहेछ चार्जिङ स्टेसन। वा, अबको यही हिसाबले अगाडि बढ्ने हो भने तर विद्युत प्राधिकरण पनि क्यापेबल हुनु पर्यो, नेपाल क्यापेबल हुनु पर्यो विद्युतमा। अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, सोलर इन्भर्टरले बिजुलीको माग धान्छ भने किन हामी ठुलो लगानी गरेर हाइड्रो पावर बनाउनु पर्यो अरे। अनि सोलर ब्याट्रीको इफिसियन्सी र होइन हाइड्रो पावरको इफिसियन्सी कति वर्षसम्मलाई हुन्छ? हामी जस्तो जलस्रोतको दोस्रो ठुलो धनी देशले विद्युतमा, जलविद्युतमा लगानी नगरेर होइन अरू अरूमा लगानी गरेर कहाँ हुन्छ? जानु पर्यो अगाडि। यता त बाटो बनेकै रहन्छ। ट्रक दाजु आउनु भएको छ, उताबाट टिप्पर दाजु नि आउनु भएको छ। हिलो पो छ त यार, सुलुक्क हुन्छ कि भन्नुपर्ने, सुलुक्क भएर ठुलो ट्रकको टायरभित्र छिरियो भने त गइयो एकछिनको हतारले। यता भइरहेछ काम, ल भइरहेछ भइरहेछ, देखियो देखियो काम भएको देखियो। यत्रो अर्को वाल लाउन 4-6 जना ल, यहाँ तल पनि हुनुहुन्छ कि एक दुईजना ल, 7 जनाले यो वाल लाउनु त एक महिना लागिहाल्छ नि यार। यता पनि हुनुहुँदो रहेछ दुईजना ल, हेर त बिजोग। अब यसमा ठेकदारको मात्रै गल्ती पनि हुँदैन होइन, सरकारवाला निकायहरू कति छ कति छ क्या यो रोडलाई असुलेर जागिर खानेहरू होइन, अथवा यो रोडको प्रोजेक्टको समावेश भएर आफ्नो जिम्मेवार पुरा गर्छु भन्ने मान्छेहरू कति हुनुहुन्छ क्या। अब उहाँहरूको गल्ती पनि हुँदैन फेरि, अब एउटाले अर्कालाई अर्काले अर्कालाई दोष देखाउने त हो नि। अब ती काम गर्ने मान्छेहरूको तलब रोकिँदैन कहिल्यै पनि होइन, मासिक रूपमा अथवा त्रैमासिक रूपमा भुक्तानी हुन्छ। तर सरकारसँग यो ठुला प्रोजेक्टलाई गरेको काम अनुसारको पैसा दिने पैसै हुँदैन, विनियोजनै हुँदैन। अनि जुवाको भरमा जता पनि योजना योजना भनेको छ, सुरु गरिदिएछ। फेरि सुरु गरेपछि कमिसनको खेलो सुरु गर्नु पाइयो होइन, निश्चित प्राथमिकताका आधारमा बनाएर बनाएर होइन बजेट मिलाएर गर्नुपर्छ। बल्ल त्यो हो नेतृत्व, लिडरसिप, नेता भनेको। यो पनि गर्छु त्यो पनि गर्छु भन्ने नेता हुँदैन, म यति चाहिँ गर्छु भन्ने नेता हुन्छ, मेरो यति क्षमता छ भन्ने चाहिँ। सावधान, अगाडि निर्माण कार्य हुँदैछ। ओहो, बिजोग छ हाम्रो हाइवे हालत। एकतर्फ बाटो। ल यहाँनिरबाट बिस्तारको झलक रौनक अलिकति देखिन्छ। अब यो पनि बेस लेयर हो, योभन्दा माथिको लेयर यहाँ पिच हुनै बाँकी छ। अब यही लेयर ब्याङऱ्याङ ब्याङऱ्याङ बसिया छ भनेपछि माथिको लेयरमा मिल्ला, तर बेस दह्रो हुनुपर्छ मेरो विचारमा। यो खोलामा पुल कलभर्ट बनाउनु पर्ने हो, बनिएको छैन। अब यो त पुरानै हो, बाटो वहाँसम्म पिच हुन्छ। यता पनि केही जातै भएको छैन होइन। कस्तो मिठो मुस्कान हो बहिनीको। मजाको तरकारी खेतीहरू देख्न सकिन्छ बारी। हाइवे जुस पसल। यो साइडको खोला पनि दामी लाग्छ मलाई। अब यो बर्खाको समय होइन, अब साइड साइडमा पुरै हिलो छ नि त, यो रोड पुरै कभर गरिदिएको भए होइन बन्थ्यो नि त। अनि साइड साइडकालाई पनि बनाउनु अब अलिकति उ हुन्थ्यो, दबाब हुन्थ्यो। अब त्यो माटो यहाँ आएछ अनि धुलो उडेको छ। अब अहिले धुलो त ठिक छ ल, धुलो त सहन सकियो होइन। हिलोले त अब हामी जस्तो बाइकमा ट्राभल गर्नेहरूलाई अथवा साना गाडीहरू जुन हुन्छ, हलुका सवारी साधनहरू, तिनीहरू त अथवा लोड धेरै भएका सवारी साधनलाई धेरै रिस्क हुन्छ नि हिलोमा त, माटोमा त। फेरि अब यो सेक्सन पछि अर्को सेक्सन आयो होला, यहाँ बनाएको होला सेक्सन। बजार बजार एरियामा चाहिँ डिभाइडर राखेर यो माथिल्लो लेयर भइसकेको छ यहाँ। यो हो महादेव बेसी बजार। यहाँनिर चाहिँ पुरा बिचमा डिभाइडर बाहेक अरू सबै काम सकिएछ। अब त्यो डिभाइडर बनाउने बेलामा नि यहाँ फेरि अर्कै हुने होला। अब बाटो बनाएर भ्याइँदा यो पुल बिग्रने होला। खै त यहाँ अर्को पुल त बन्नै छ, कताबाट बन्ने हो, तलतिरबाट हो कि माथितिरबाट हो कि सुरसार छैन। ए यहाँनिर त ढलान गर्ने रहेछ। यहाँनिर नि हल्का ड्रेनेज त्यो बनाइरहेको जस्तो देखिन्छ, तर मान्छे कोही छैन। है चर्क्यो घाम। यहाँ त आनन्दको बाटो छ। अझ यसमा पनि माथिल्लो लेभल भएको छैन, पहिला जति थियो त्यस्तै छ बाटो। यहाँ आएर काम भइरहेको देख्न सकिन्छ। यहाँनिरको यो चाहिँ मलाई एकदम मन पर्यो होइन। पुल चाहिँ तलबाट हुने रहेछ, खास यो चौपारी फाल्ने होला, तर जोगाउन सकिने रहेछ। जोगायो भने चाहिँ सही हुने रहेछ। इलाका प्रहरी कार्यालय गजुरीको सीमा प्रारम्भ भएछ। यतातिर चाहिँ रोड बनिसकेछ, डेडिकेटेड 2 लेन हो।
धराप बनाएर राखे जस्तो छ। अझ यताबाट खोलै आउँदो रहेछ, अनि पहिरो जाने एकदम सम्भावना छ। जोखिम त यस्तो धराप बनाउनु हुन्न नि। यो हो सिमले, सिमले त भन्छ होइन, बोर्ड हेरेर कन्फर्म गर्नुपर्छ। कहिले कहिले फेरि गल्ती बताइन्छ, फेरि मिस्टेक हुन्छ। यस्तो गरौँ भनेर त हुँदैन, बोल्दा बोल्दै त्यस्तो हुन्छ। जानु त्यति जानु। त्यसपछि त्यो बजारपछि यता चाहिँ काम भएको छैन। बिस्तारै ल दाजु। यहाँनिर पुल चाहिँ डाङडुङडुङ पुल, डाङडुङ पुल बन्यो त्यो चाहिँ। मजाको बाटो छ यता। यो लेनमा सेकेन्ड स्टेपको पिच भइसक्यो, उताको बिचमा भएको छैन, उतापट्टि भइसक्यो। यहाँनिर खोलामा उठाइएको छ तलैबाट। यो टिप्पर दाजुले गिटी नछोपिकन बोकेर हिँड्नु भएको छ। दुईटा झरेर लाग्यो भने भ्याउँछ, त्यही भएर धेरै नजिक नजाऊँ, सकेपछि अगाडि नै जाऊँ। यहाँनिर पनि बाटो चौडा भएको छ तर बनेको छैन। यता पनि डाँडो काटिएको छ। फेरि यहाँबाट फराकिलो बाटो। सरर अगाडि बढौँ। यहाँनिरको पुल बनेर सकिए जस्तो छ, यहाँनिर खसे जस्तो छ कि खसाले जस्तो छ। हरियाली छ, माथि डाँडामा घाम लाग्छ, तल लाग्छ छैन। यो सिजनमा हिँड्न चाहिँ बेस्ट लाग्छ, तर पानीको डर हुन्छ। अब पोहोर परारसम्म 2-4 वर्ष अगाडिसम्म अलि रिस्क हुन्थेन, किन भन्दा अहिले जताततैका हाइवेहरू व्यापक विस्तारका क्रममा छन् होइन। त्यो भएर अब यो निर्माणको क्रममा चाहिँ भत्किन सम्भावना धेरै हुन्छ क्या, पहिरो जाने सम्भावनाहरू जताततै खोदालेर थर्काएर राखेको हुन्छ नि त। त्यही भएर यो वर्ष चाहिँ मनसुन राइड गरेको छैन मैले, नभए भने मनसुन राइड मेरो एउटा एकदमै फेभरेट हो। यहाँनिरको घुम्ती पनि ठुलो भइसकेको छ, व्यापक ठुलो भएको छ यो त। यो हो मछेडी खोला। यहाँनिर दुईवटा कलभर्ट बनिसक्यो। अनि यो तार, यो पाइपहरू लाइनहरू देख्नु भएको छ, यो अप्टिकल फाइबर हो। अनि यो जब जब सडक सञ्जाल राम्रो हुन्छ होइन, तब तब अप्टिकल फाइबर पनि राम्रो हुन्छ। त्यसले विशेष त इन्टरनेट लगायतका अरू सूचना सञ्चार दह्रो भूमिका खेल्छ त्यसले। अब यति मात्र उता छैन, त्यहाँबाट यहाँबाट यस्तो यस्तो कामले एकदम रिस्क बढाउँछ यी ब्याङ्क ऱ्याङ्क होइन। गर्ने हो भने अलि उतैसम्म गर्ने होइन, गर्न भ्याइँदैन भने त्यति मात्र नगर्ने। यो चाहिँ फर्स्ट लेयर पिच हो, ब्ल्याक टप। योभन्दा माथि अझै हुन्छ, यो नालीको बेस लेभलभन्दा माथिसम्म आउँछ पिच। म गल्छी आइपुग्न लाग्यो, यो भल्टार। यहाँनिर छ गजबको सालघारी अनि रातो माटो क्या। अब गल्छी आइपुग्न लाग्यो। गल्छी भनेको नदीले बनाएको खोज, त्रिशुली आउँछ माथितिरबाट अनि छट्टै यो डाँडालाई बिचबाट काटेर अनि तलतिर बग्छ, त्यही भएर यो ठाउँको नाम गल्छी। खास गल्छी त्रिशुलीको गल्छी हो, ठाउँको नामै गल्छी। यतातिर पहिल्यैको पुरानो सानो सडक छ। यहाँनिर दाजुहरू लगाउँदै हुनुहुन्छ टेवावाल। ओहो, दाजुहरू डोजरलाई उत्तानो फर्काउँदै हुनुहुन्छ। यहाँनिर बनाइँदैछ नाली, यता भइरहेको रहेछ काम। ल ओभरअल नागढुङ्गा नौबिसेसम्म एकदम राम्रो बनिसकेको छ होइन। त्यहाँबाट यता चाहिँ कहीँ बन्ने, कहीँ भत्किने, कहीँ बिग्रने यस्तै छ होइन। अब यहाँभन्दा अगाडि नै एकदम खत्तम थियो होइन, त्यो अलिकति देखाउँछु अनि म भिडियो इन्ड गर्छु। यहाँभन्दा अगाडिको यात्रा चाहिँ म आफ्नै हिसाबले अगाडि बढाउनेवाला छु, भिडियो नखिचिकन, किन भन्दा अलिकति हतार पनि छ, भिडियो बनाउँदै गयो भने लेट हुन्छ, त्यो भएर पनि यस्तो छ। यहाँ दाजुले उताको सम्मो छ भनेर बाटो पर्खँदै हुनुहुन्छ। त्यहाँनिर अलिकति बनाउनु बाँकी रहेछ, यता चाहिँ लगभग बनिसकेको छ। अब मेन समस्या चाहिँ यहाँ ड्रेनेजको हुन्छ, यताउता गहिरोमा घरहरू छ होइन। यो चाहिँ पुरै ढलान बनेर बस्दै रहेछ, जे होस्। यता चाहिँ लगभग काम भएछ, फेरि यता झर्न थालेछ। यो चाहिँ कतिको गुणस्तरीय छ त्यो चाहिँ प्रश्न चिन्ह हो। यताबाट आउँछ अब खोला, यो खोलालाई अब घर घरमा पुर्याउनु पर्ने हुन्छ बाटो माथिबाट बनाएपछि। अब हाम्रो सभ्यताहरू नै खोला नदीको किनारमा विकसित भएको छ, घर घरमा खोला त पुग्नु पर्यो। र सबभन्दा जटिल त पानीकै हुन्थ्यो पहिला। ल जे होस्, यता पनि अलिअलि केही हदसम्म काम अगाडि बढेछ। यो भिडियो म यहीँ इन्ड गर्छु होइन, किन भन्दा रिसेन्टली यता मुगलिन पोखरातिरको रोड अपडेटहरू मैले दिइसकेको छु होइन। तपाईँहरू इन्ड स्क्रिनको भिडियो प्ले गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट मलेखुसम्म एउटा खण्ड, मलेखुबाट उतासम्म अर्को खण्ड हुन्छ पोखरासम्म। त्यही नै हो, अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.